सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज चाहिँ हामी पल्साको खुङखार फिल्म आबाट आमा चाहिँ हेर्न जाँदैछौँ र रेडी पनि भइसकेका छौँ। अब हामी रघु सरसँग यहाँ भेटेर चाहिँ चट्ट चाहिँ फिल्म हेर्न जाँदैछौँ। सर के छ खबर?
ठिक छ सर, आयो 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 आयो, धमाका आयो धमाका।
कतिको एक्साइटेड हुन्छ सर? कतिको एक्साइटेड हेर्नुको लागि?
ए सर म होइन सुतेकै छैन, हेर्नुहोस् त मेरो फेस हेर्नुहोस् न, तपाईँले हेर्नुहोस् यार, सुतेकै छैन।
ल हेर्नुहोस्
12 बजेबाट कुरेर बसेको छु कि म फिल्म हेर्नका लागि। ल यस्तो डेन्जर भइरहेको छ।
है, फ्रेस छ त फेरि अनुहार त।
फ्रेस त अब यस्तो हो नि त, हल्का त सुत्न परिहाल्यो नि, रातभरि जागरण त कहाँ भयो नि त, तर हल्का फुल्का सुतेको छैन भनेको कि।
ए ल भनेपछि अब फिल्म हेर्नको लागि तपाईँ तातेकै हो त?
ए अब त यस्तो हुन्छ हलमा होइन, यस्तो हुन्छ यस्तो हुन्छ, अब हावाहुरी समेत डराउँछ कि आज पल्साको धमाका देखेर कस्तो हुन्छ तपाईँहरूलाई दुधका दुध देखाउँछु कि हलको पुरै रिपोर्ट।
अनि सनी देओलले के भन्छ आज?
आज सन्देल भागिसक्यो, सन्देलको पुरै सो काटिसक्यो नि त नि।
हो
ए तपाईँको पल्सा राजा आइसकेपछि सनी ताजीको के काम, भूतले साथी पुरै यस्तरी हानिदिने हो अब, सकिने हो अब।
मान्छे भूतले साथी। ल हुन्छ, हामी अब जाँदैछौँ हेर्नको लागि है त।
ल है त ल, अब हामी सरर जाँदैछौँ। ल हेर्नुहोस्, बिहान बिहान टक्क लाएर हिउँ परेको छ, हिमाल कति सेतो कति राम्रो देखिएको छ। ल हेर्नुहोस्, हामी अब आइसकेका छौँ हलसम्म है। आज फेरि यता क्युएफएक्समा हेर्न आइएको छ ट्रेड मलमा।
हेर्नुहोस् है, हामी हल नजिक आइसकेका छौँ। मिड टाउनमा हेर्न मन त थियो, तर पनि अब क्युएफएक्सको सो अलिक छिटो भएको भएर यता आएको छौँ। बाल कलाकार सनी देओललाई चाहिँ ठुलो चुनौती हुने देखिएको छ पल्सा आइसकेपछि मार्केटमा होइन। हाम्रो उहाँ उता रघु सर हुनुहुन्छ उता है। अब हामी हलमा जाँदैछौँ, टिकट काट्ने, त्यसपछि हेर्ने कस्तो छ। तपाईँलाई दुधको दुध पानीको पानी रिभ्यू पनि दिनेछौँ है त। एक एक केला हेरेको त्यो पनि गुदी गुदी के गुदी गुदी चिन चिन के मारुङ्गा।
ल हेर्नुहोस्, अब हामी यहाँ टिकट काट्दैछौँ, बक्स अफिस पल्सा।
ल हामी हलसम्म आइसकेका छौँ है। के सर, के छ के छ के छ?
ठिक छ ठिक छ ठिक छ ठिक छ एकदम।
त्यो सनी देओलको भूतले छाती के हुन्छ?
ए तपाईँ ढुक्क हुनुहोस् न, सनी देओल भनेको बाल कलाकार हो, बुझ्नुभयो नि।
ल है, अब जाँदैछौँ हेर्नको लागि। सुपर एक्साइटेड है। सबै फिल्मको हामीले भ्लग बनाउँदैनौँ, कमै कमै फिल्मको बनाउँछौँ, जसमा अब पल्साको फिल्म आइसकेपछि त बनाउनै पर्यो होइन।
ल हेर्नुहोस्, अब हामी हलभित्र जाँदैछौँ। सायद सबै मान्छेहरू भित्र गइसक्यो होला। हाम्रो फेरि 8:30 बजेको सो थियो, 8 लगभग 35-40 हुन लागिसकेको छ। अब टक्क लाएर हलभित्र जाउँ, के छ स्थिति, फिल्म चलेको छ कि नै, विज्ञापन चलेको छ भने यसो बाहिरतिरै बस्नु पऱ्यो एकछिन होइन, नत्र भने भित्र जानु पऱ्यो। ल हेर्नुहोस्, भित्र चट्ट एड चलिरहेको रहेछ है। कतिको उपस्थित छ मान्छेहरू, टक्क हेरौँ त एकचोटि सर। ल हेर्नुहोस्, आज पहिलो दिन भएर जस ठिक ठिकै उपस्थिति छ होइन, हल्का फुल्का देखिएको छ। अब मान्छेहरू पनि आउँछन् होला, जस 20-25 जना चाहिँ आज पुग्छ कि भन्ने देखिएको छ। ल हेर्नुहोस्, यता बाहिरै पुरा विज्ञापनको लागि प्रमोसनको लागि टक्क यस्तो चाहिँ राखिएको छ फोटो खिच्नलाई। अब यहाँ एउटा फोटो त खिच्नु पऱ्यो। ल अब फिल्म हेर्न जाउँ है त।
ओके, फर्स्ट हाफ पनि हामीले हेरेर आइसकेका छौँ, इन्टरमिसन भइसकेको छ र फर्स्ट हाफसम्मको स्टोरीलाई हेर्ने हो भने अहिलेसम्म निकै नै पावरफुल देखिएको छ है। कस्तो भने एउटा पुरै फिल्म नै चाहिँ फर्स्ट हाफमा देखिएको छ भनेपछि अब अझै आधा फिल्म बाँकी नै छ होइन। भनेपछि स्टोरी बिल्डअप चाहिँ निकै नै पावरफुल देखिएको छ। एकदमै मिलाएर एउटा एउटा कुराहरूलाई जोड्दै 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 लगेर इमोसन्सको विभिन्न उतार चढावहरूलाई चाहिँ सम्मिश्रण गरेर एकदमै पावरफुल मुभी बनाएको देखिएको छ। र अहिलेसम्मको अवस्थालाई हेर्ने भने सबैभन्दा बबाल एक्टिङ मलाई विपना थापाको लागेको छ। एकदमै पावरफुल, यति पावरफुल अभिनय कि उनको त्यो पर्फर्मेन्सले तपाईँले धेरै पटक आँसु नै रोक्न सक्नुहुन्न, त्यस्तो पर्फर्मेन्स छ। त्यसै गरी प्रदीप रावतको अभिनय पनि बब्बाल देखिएको छ र स्टोरी पनि युवाको सङ्घर्ष होइन, वैदेशिक यात्राको कुराहरूलाई, त्यसपछि त्यहाँभित्र मिसिने फेरि दलालीहरू यताउता यस्ता कुराहरूलाई देखाइएको छ। एकदमै यस्तो टची मुभी छ, यस्तो टची मुभी छ कि यार धेरै पटक आँसु निकालिदिन्छ। बाहिर निस्केर म मुख पनि धोएँ। अब फेरि हाफ टाइम पछि फेरि हेर्दैछ, अब झन् कति रुवाउने हो यो फिल्मले भन्ने कुरा देखिएको छ। भनेपछि यो फिल्मले त लगभग लगभग पराणको जस्तो भाइब्स दिएको छ। सेम पराणको एउटा चाहिँ इन्भाइरोमेन्ट जुन क्रिएट भएको थियो त्यस्तै टाइपको एउटा भाइब्स चाहिँ यसले दिएको छ। त्यस्तै टाइपको एउटा त्योभन्दा पनि अझै पावरफुल स्टोरी बिल्डअप भएको हो कि भन्ने देखिएको छ। एकदमै बब्बाल छ। अहिलेसम्मको स्थितिलाई हेर्ने हो भने चलचित्रको तारिफ गरेर पनि कम हुन्छ जस्तो लाग्छ। निकै नै बब्बाल स्टोरी बिल्डअप र इन्ट्रेस्टिङ तरिकाको प्रेजेन्टेसन, अनि त्यसपछि फ्लो पनि बब्बाल, एक्टिङ बब्बाल, बब्बाल छ अहिलेसम्म, धाँसु छ भनेर भन्न सकिन्छ।
ओके, अब यसो फोटोसोटो खिच्नु पऱ्यो होइन। आबाट आमाको यो टक्क लाएर पोस्टर बनाएको छ। ल हेर्नुहोस्, अब हामीले फिल्म पनि हेरेर भ्याइसकेका छौँ। मान्छेहरू पुरा रोएर आँसु पुस्दै उठिरहेका छन्। फिल्म पनि सकिसकेको छ। अब हामी पनि हतार हतार गर्दै घरतिर जाँदैछौँ होइन। अब फेरि छिटो छिटो गएर रिभ्यू बनाइहाल्नु पऱ्यो होइन। तर म तपाईँलाई रिभ्यू दिइहाल्छु, यहाँ भर्खरै रिभ्यू दिन्छु है त। पहिला चाहिँ चट्ट लाएर जानु पऱ्यो अनि निस्किनु पऱ्यो बाहिर होइन। यहाँ यो ब्यानर पनि देखिएको छ। अब हल्का कट मार्के चाय खानु पऱ्यो, अलिकति डढेको चिया पाइन्छ फेरि पोखरामा, त्यता चिया खानु पऱ्यो। त्यसपछि रिभ्यू है त, बब्बाल रिभ्यू।
ओके, अब फाइनल्ली म फिल्म हेरेर आइसकेको छु। हेरिसकेपछि म तपाईँलाई एउटै वाक्यमा भन्न चाहन्छु फिल्म कस्तो छ। फिल्म धासु छ, धासु, पटाका छ, पटाका। आम्मामामा, यो फिल्मले फाड्छ। यस्तो फिल्मले फाडेन भने कस्तो फिल्मले फाड्ने? यस, बब्बाल छ फिल्म भनेर भन्न चाहन्छु। किनभने चलचित्र मैले हाफको त तपाईँलाई दिएँ रिभ्यू, त्यसपछि हाफपछि के भयो भन्दाखेरि चाहिँ हाफपछि झन् फिल्म इन्ट्रेस्टिङ बनेको छ। विभिन्न डाइनामिक्सहरूलाई देखाएको छ, अलिकति दुःखको कुराहरूलाई देखाएको छ, मातापिताको सङ्घर्षको कुराहरूलाई देखाएको छ, छोराले पनि आमालाई गर्ने मायाको कुराहरूलाई देखाएको छ। मायाको पनि एउटा लेभल हुन्छ, त्यो एक्सट्रिम लेभल पनि पार भइसकेपछि के हुन्छ सबै कुराहरू देखाएको छ। र साँच्चै नै विदेश जानु सही डिसिजन हो अथवा होइन, यहाँनिर तपाईँको दिमाग चाहिँ घुमाइदिन्छ यो फिल्मले। है तेरिका जान हुन्न यार विदेश त यार भन्ने टाइपको एकदम फिल गराउँछ। यो फिल्म हरेक युवाहरूले हेर्नुपर्छ र नेपालका युवाहरूलाई विदेश जानको लागि रोक्नको लागि पनि यो फिल्म देखाउनुपर्छ यार। यो फिल्म हेरेपछि साँच्चै तपाईँ विदेश जाने मेन्टालिटीको हुनुहुन्छ भने पनि विदेश नजाऊ है तेरिका, विदेश त जानै नहुने चिज रहेछ, यस्तो हुँदो रहेछ भनेर चाहिँ तपाईँले रियलाइज गर्नुहुन्छ। विशेष गरी विदेश गइसकेपछि यहाँ भएका आफ्ना आमा बाहरूले पाउने पीडालाई देख्नुभयो भने तपाईँको आँखाबाट पनि साँच्चै यति आँसु निक्लिन्छ कि त्यसको कुनै गणना हुँदैन। यति रुवाएको, यति रुवाएको फिल्मले होइन। अब इमोसनल धेरै ठाउँमा बनायो, कति ठाउँमा रुवायो। साँच्चै नै यो फिल्म हेर्नको लागि चाहिँ तपाईँहरूले टिस्यु पेपरको बन्डल रुमाल चाहिँ लिएर जानुपर्छ है। एकदम भावुक बनाउने फिल्म छ। फिल्मको सबै पाटोहरूलाई हेर्ने हो भने सबैभन्दा मलाई मन परेको अभिनय भनेको चाहिँ विपना थापाको। विपना थापाको अभिनय यस्तो छ कि यस्तो छ कि तपाईँ फ्यान हुनुहुन्छ। विपना थापालाई राष्ट्रिय आमा घोषणा गरिदिए पनि हुन्छ, त्यस्तो अभिनय गरेकी छिन् विपना थापाले, एकदमै बबाल। त्यसै गरी पल्साको अभिनय पनि बबाल छ, त्यसै गरी प्रदीप रावतको अभिनय पनि बबाल छ, हिरोइनहरू सिमरन पन्त र उषा उप्रेतीको अभिनय पनि बबाल छ। सबको अभिनय दामी छ, तर नेक्स्ट लेभलको अभिनय भनेर कसैको भन्न मिल्छ भने त्यो विपना थापाको। त्यसपछि दोस्रो नम्बरमा आउँछन् पल्सा। पल्साले पनि बब्बाल गरेका छन्, एकदमै एक्सट्रिम लेभलमा पुगेर जीवन्त अभिनय गरेका छन्। जस मसालेदार, एकदमै इन्ट्रेस्टिङ, स्टार्टिङदेखि इन्डिङसम्म अलिकति पनि बोर नलाग्ने क्रिपिङ मुभी छ भनेर भन्न सकिन्छ। र 5मा यो फिल्मलाई स्टार दिनुपर्दा चाहिँ 5मा 5 स्टार दिनु मिल्छ। एकदमै राम्रो फिल्म छ। यतिको फिल्म सफल बन्नुपर्छ, सफल मात्रै होइन ब्लकबस्टर नै बन्नुपर्छ भन्ने मेरो विचार। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त्यो हेरेर आउनुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। पल्साको फ्यान हुन्छ भने ह्यासट्याग पल्सा, ह्यासट्याग आबाट आमा लेखिदिन नबिर्सिनु होला। फिल्मले फाड्छ यो कुरामा म पूर्ण विश्वास गर्दछु। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.